कानैमा।
कानैमा झुम्काना कानैमा झुम। दिदी हेर न, स्वामीले लिएर आइदिनु भएको कुर्ता।
ए हो, कस्तो प्रिटी।
एकछिन उठेर बताउँछु,
मक्खै परेर खै।
एकछिन उठेर बताउँछु है दिदीलाई। हेर्नु त, कुर्ता तिन तिन एउटा लिएर आउनु भयो त।
अनि यो तिलहरी पनि?
ए होइन, तिलहरी त कहाँ मैले आफै किनेको ल। यसो दाजुले बहिनीको लागि तिलहरी किन्न मिल्छ र त्यस्तो?
होइन, त्यस्तो होइन, तिमीलाई के केहरू मन परिरहेको हुन्छ नि त, अनि बा तिमीलाई मन परेर ल्याइदिनु भयो कि भनेर क्या। तिमीलाई त श्रावण लागेछ त अन्त।
मलाई यस्तो लामो तिलहरी चाहिरहेको छ दिदी।
त्यो उयो होला, तिजमा लगाएर यस्तो गरेर नाच्ने होला। त्यता पाउँदैन,
हजुर
त्यता पाउँदैन नि।
पाइन्छ पाइन्छ ल, कता कता पाइन्छ मलाई त थाहा छैन। खास म बजार जान्न होइन।
त्यो पाएको ठाउँमा थिएन नि।
कहाँ खै यो त मलाई गिफ्ट दिएका हुन्।
ए हो, रूहानीले त तिलहरी सबै गिफ्ट आउँछ यार। तिलहरी त आफ्नो।
दिदी कहाँ हुनुहुन्छ अब? कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ?
म त घरमै छु अहिले त।
घरमा?
मामा घरबाट फर्किसकेँ नि।
ए घर आइपुग्नु भयो? ए कस्तो भयो, राम्रै भयो सबै?
सबै राम्रो भयो। मेरो पनि लिपस्टिक एड गर्नु पर्यो यार मेरो।
मेरो लिपस्टिक हेर, स्वामीले लिएर आइदिएको त्यो हिमौराको त्यसले गरेको। दिदी हेर न, अस्ति नै यहाँ डन्डीफोर कस्तो धेरै थियो, आजकल अलिकति पातलो भएछ हेर्नु त।
स्किन केयर गर न, उयो गरिकन, मिस नगरिकन।
स्किन केयर रातभरि आजकल फाउन्डेसन साउन्डेसन केही लाउँदैन, त्यही स्किन केयर लाएर सुत्छु मजाले, त्यस्तो गरिराखेको छु।
मेकअपहरू चाहिँ त्यहाँ धेर भएछ। मेकअपहरू चाहिँ सधैँ नगर क्या।
आजकल गर्ने छ रे।
कहिले कहिले मात्र गर्नु, अनि स्किन केयर चाहिँ सधैँ गर्नु क्या। सधैँ गर्नु भन्दा म त अस्ति 10 दिन मामा घर बसाएर 10 दिन सनस्क्रिनसम्म नलगाएको, यस्तो ट्यान्ड, यस्तो काली, कस्तो फेस त भ्यागुता जस्तै भइरहेको थियो।
रातिमा ए अनि आज त लाइभमा आउनुभएको छ त।
आज अस्ति त म के अरे टप बिजेन्दाहरूको होइन, के अरे उयो के पो भन्दै थियो हौ, अस्ति त म क्या मेरो माइन्ड भुलाउन लागेको थिएँ क्या लाइभ, थाहा छ अस्ति उयो गर्दाखेरि। अनि आज चाहिँ खुसी नै भएर आएको। अस्ति त यसो अब कति भयो नि त सोसियल मिडियामा पनि गफ नगरेको भनेर आएको थिएँ क्या।
गर्नुपर्छ अनि याद गरेर दिदी तिजमा नाच्ने होला नि छम छमी।
म त तिजहरू त मनाउँदिनँ है खै कहिले पनि। पहिला एकचोटि चाहिँ गएको थिएँ। सिजलिङ तिमी स्लिम भएछौ त, कति केजी वेट लस? म धरानमा हुँदा 4 केजी वेट लस गरेको थिएँ। अब चाहिँ मोटाउने फेरि ओभर सबले स्किनी भयो भयो स्किनी भयो भन्यो, अनि त्यही भएर।
म पनि मोटाउने हो दिदी अब।
तिमी चाहिँ अलिकति मोटाउ है,
मोटाउनु जति खायो दिदी नमोटाउने के खालको होला, नमोटाउँदिनँ। जति खायो घर आउँदा पनि भात खान्छु, काममा पनि यत्रो भात खान्छु, बिहान पनि भात खाएर यत्रो जान्छु, मोटाउने मोटाउँदा के भएको होला?
डाइट पेल न पुरा मोटाउने, म पठाइदिन्छु सबै तिमीलाई लिस्ट बनाएर, खाऊ नि फेरि त्यस्तै
होइन यहाँभित्र के भन्छ नि त्यो किरा छ कि क्या हो?
पुरा सबै खाइदिने।
त्यस्तो किरा पो छ कि क्या? अब म डक्टर गएर बताउँछु, अब भएन।
ल तिमी चाहिँ तर अलिकति मोटायो भने झन् राम्रो देख्छ क्या।
अलिकति मोटाउनु त मेकिङ स्लिम, धेरै स्लिम भएछु, धेरै स्लिम।
तिमी त अघिदेखि लाइभमा थिएछौ त, मैले हेरेको।
स्वामीसँग बोल्दै थिएँ, साथीहरूसँग मजाक गर्दै थिएँ, हँसाउँदै थिएँ सबैलाई। अनि
तिमी त ओभर हँसाउँछ नि त, सबलाई खुसी बनाउँछौ।
हँसाउँदै थिएँ। थाइल्यान्ड आए बाद दिदीको भ्लगमा पनि म मात्रै बोल्ने हो।
ल ल त्यो ल तिमीलाई नै, तिमी नै भ्लग गर भनेर तिमीलाई नै दिन्छु ल।
थाइल्यान्ड आएपछि नबिर्सिने है मलाई बहिनीलाई।
कहाँ बिर्सिन्छु हौ नियोफाइट, यो ढोका बन्द गर्न, मुमालाई डिस्टर्ब हुन्छ होला प्लिज। हजुरले यसपालि मेहेन्दी लगाउनु भएको छैन? मलाई त्यस्तो मेहेन्दीहरूमा इन्ट्रेस्टै लाग्दैन हौ। पहिला एकचोटि चाहिँ लागेको थियो। तिमीले मेहेन्दी लगायौ?
लाइभ इन गरेर लाउँला नि, अघि लाइभमा थिएँ दिदी। आज लाइभ के के टिकटक के भएको पोस्ट गर्छु, जिरो मात्रै देखाएको छ।
लु सबको त्यस्तो भएको रहेछ। मैले नि रूहानी 1 घन्टा 1.5 घन्टा म क्याफेमा थिएँ नि त कि त्यति बेला उयो गरेको होइन, पब्लिक गरेको, अहिलेसम्म त्यो पब्लिकै भएको छैन, सबैको त्यस्तो भएको छ अरे।
मेरो पनि हो सबैको। अब टिकटकको अपडेट गरेका होला, त्यो टिकटक कम्पनीले नै अपडेट गरेका होला त्यसले।
के अरे?
अस्ति नै फेसबुक मेसेन्जर पनि भएको थियो नि यहाँ थाइल्यान्डमा, मेसेन्जर पनि फोन गर्न कल गर्न नभएको थियो।
सबैको।
मेसेन्जर त म खासै चलाउँदिनँ क्या। अनि टिकटक चाहिँ अघि पोस्ट गरिदिएको थियो, अहिलेसम्म पब्लिक भएको छैन।
टिकटक खुल्यो कि खुलेन, भोलि बिहान खुल्छ होला मेरो सायदै मेरो त्यो।
अँ, मैले त पब्लिक गर्दैछु, त्यति बेला आफै हुन्छ होला। तिजमा हनुमान कम्प्लेक्स आउनु है नाना मिल्यो भने रे। अब खै हेरौँ, म त तिजहरू त खासै मनाउने खालको त होइन।
मलाई त नेपालको तिजमा घुम्न लागेको छ, कस्तो हुन्छ रङ्ग हुन्छ भनेर।
तर यस्तो हो, घर घरमा प्रायः जसो अब हुन्छ नि, अब बिहे गरेको दिदीहरू छोरी मान्छेहरू चाहिँ अब ती के अरे माइत गएर दर खाने, रमाइलो गर्ने, अब दाजुभाइ सबै दिदीबहिनी भेटघाट गर्ने, त्यस्तो मनाउने चाहिँ ओभर गर्नुहुन्छ। प्लस ठाउँ ठाउँमा प्रोग्राम राखेको हुन्छ क्या नेपालतिर चाहिँ, कि त पब्लिक ठाउँहरूमा पनि हुन्छ कि त आफ्नो प्राइभेट प्राइभेट पार्टीहरू त्यसरी पनि अर्गनाइज गर्नुभएको हुन्छ क्या तिजको प्रोग्रामहरू। अनि त्यसरी हुन्छ, वाइल नाच्छ, खान्छ, रमाउँछ। ए तिज त फेरि मनाउने त दह्रो मनाउँछ नि हौ।
खै हाम्रो त यत्तिकै के यत्तिकै सिन्दुर लगाएको, कसको सिन्दुर लगाइन्छ कुनै के रे दिदी?
कसको कसको लगाएको त्यो चाहिँ, कसको नाममा सिन्दुर?
आज एउटा तिज गीत आएको थियो होइन, ए के
ए उयो गीतमा बनाऊ न, मेरो सौभाग्य यो
एउटा बनाएको छु। बनाएको छु त दिदी, दुईटा दुईटा भइसक्यो, हेर्नु त।
त्यो गीतमा
गनाएको छु।
म चाहिँ अब पछि खै कुनै बिहे त गर्दिनँ होला, तर पनि यस्तो कहिले हुन्छ त्यो गीतमा बनाउँछु टक्कसँगले।
गराउनु पर्छ, मलाई पनि मजा आउँछ दिदी, मलाई पनि यस्तो मनपर्छ, चुरा पोते सिन्दुर लाउन मनपर्छ हो, किन हो कुनि।
मलाई चाहिँ नि कहिले कहिले त्यो त्यस्तो चुराहरू चाहिँ अब हुन्छ नि, त्यो इभेन्टहरूमा साडीहरू उयोहरू लेहेङ्गाहरू लगाएको बेला अलिअलि, नत्र त खै के खालको के थियो, म त घरिघरि त केटा हो केटा हो जस्तो पनि लाग्छ होइन, त्यस्तो केही कुरामा इन्ट्रेस्टै लाग्दैन।
म त यो गाना बनाएको छु आज दिदी। अर्कैको सिन्दुर फैलिए पनि चेलीलाई माइतीको माया त छ नि, आज आमैले किनिदिएको नौरङ्गी फुले भोलि मैसँग होला कि नहोला, त्यस्तो सेन्टी गाना बनाएको।
सेन्टी छ सुन्दा, तिमीले गाउँदा त रमाइलो सुन्यो त नि।
र नाच्न रङ्ग छ अलिकति अब माइतीको यादमा होला नि तिज, अब छोरी चेली तिजमा अब माइत जाने त्यस्तो गाना। एलिना चौहान, रचना रिमाल, अर्की दुईजना छिन्, को चिन्दिनँ, उनीहरूले चाहिँ चिन्छु।
उहाँहरूले त गीतहरू त राम्रो गाउनुहुन्छ, लाइक दामी क्या।
मेरो फेभरेट को रहेछ भन्नु त, मेरो फेभरेट सिङ्गर
त्यो एलिना चौहान,
होइन?
Rachana Rimal,
No no no,
favourite singer
त तपाईँको जस्तै पछि राई छ।
Melina Rai.
ए ठ्याक्कै हो, मेरो फेभरेट सिङ्गर।
मेलिना राईको एउटा गीत गाऊ।
के गाना छ तिजको गाना? के गाना तिजको गाना? तिजको बेला तिजकै गाना बेला हरिया हरिया लगाउँदै फरिया। आवाज त कागको जस्तो छ भयो दिदी।
को आयो हौ? बोल ल तिमी।
नमस्ते सिजलिङ।
नमस्ते।
नमस्ते रोहनी। के हो आज सिन्दुर लगाएर बसिरहेछ त रोहनीले?
यो दाजु त मलाई त मैले त चिनेको छैन, चिन्नुभयो त?
अब यस्तो फेमस मान्छेहरूलाई नचिनेर हुन्छ?
अस्ति नै भर्खर मैले जोइन गर्दै अब भर्खर ढिक्ला हानिदिएको नि।
केही छैन, फरक केही छैन।
सरी सरी। तिजको बेलामा यहाँ दिदी बहिनीको अब म माइत जाने, उहाँ माइत चाहिँ मेरो माइत चाहिँ यहाँ दिदीको घरमा हो नि, त्यसले म त बिहा गरिसकेँ, अहिले बुढोको घरमा छ, माइत जानको लागि कुरा गर्दैछु दिदी।
ए हो र, स्वामीजी कहाँ हुनुहुन्छ त अनि?
स्वामी चाहिँ मेरो दाजु, दाजु ल स्वामी भनेको दाजु, मेरो बर्मा भाषामा स्वामीलाई दाजु भनिन्छ बर्मा भाषामा, नेपालमा त स्वामीलाई बुढा पो भनिन्छ अरे नि
हो नि, ए स्वामी भनेको दाजु हो उता।
बर्मा भाषामा।
ओ त्यसैले सबैलाई स्वामी भनिरहेको, हामी चाहिँ भ्रममा रहेछौँ नि त, पहिले भन्नुपर्छ नि रोनी।
मैले त मिस्टर तामाङ स्वामीलाई पनि स्वामी भनेको, सबैलाई त भन्दिनँ नि फेरि रिस उठ्ने।
भन्नु नि भएन, त्यही त।
तपाईँलाई त दाजु भन्छु, जिरपेटको गोठमा चिरपेटकै खाएर मरफर्ने हो।
आज मेरो ड्युटी अफ छ अरे। ठिक छ, तिम्रो बोयफ्रेन्ड दाजुसँग।
अलि राम्रोसँग है, झर्ला फुली फेरि। अनि सिजलिङ, म त हेलो भन्न मात्र सिजलिङलाई लाइक जोइन गरिरहेको थिएँ, रोनी पनि रहेछ।
फुली झर्दैन, असली हो, सिन्दुर पनि लगाउँछु। सिजलिङको बोयफ्रेन्ड हो कि हो तपाईँको पनि?
कहाँबाट हुनुहुन्छ हजुर चाहिँ?
म काठमाडौँदेखि,
ए काठमाडौँ कता?
टोखा।
ए टोखा।
हजुर,
टोखा भनेको ग्रान्डीतिर है भएकोतिर?
ग्रान्डीतिर।
हजुर हजुर। के गर्नुहुँदैछ अन्त?
हजुर, म त्यही फोटो एडिटिङ गर्दैछु।
ए ओके ओके। हजुर त हामी अस्ति पनि जोइन भएको थियौँ हो।
मलाई
हजुर हजुर
ए अँ, हजुरको त रिसेन्टली बिहा भएको अरे नि त है?
हजुर।
कङ्ग्रेचुलेसन्स, अलिकति ढिलै भए पनि।
Thank you, thank you so much.
मलाई चाहिँ अस्ति कमेन्टमा भनिराख्नु भएको थियो क्या।
ए, ओके।
मैले पनि भन्छु ल, कङ्ग्रेचुलेसन ल तपाईँलाई।
Thank you Rohini, thank you.
त्यस्तो फलो पाउँछु, फलो पाउँछु कि मैले पनि फलो ब्याक दिनुहुन्छ कि कुनै यहाँ फलो गरेको छु।
खाना खाएर बसेको दिन्छु।
हाङ आउनु न लाइभ। म त भर्खर आएको कविन ब्रोहरूसँग।
भइहाल्छ नि। अब तपाईँहरू जस्तो मान्छेले फलो गर्दाखेरि मैले फलो ब्याक नदिउँला त?
म भनेको एकदम चर्चित कलङ्कारनी तथा मोडल रोहनी हो नि फेरि।
कलङ्कारी पो हो, कलाकारी।
कलङ्कारनी रे क्या।
मलाई थाहा छ, म त हँसाउनुको लागि कलङ्कारनी भन्छु क्या।
थाहा छ, थाहा छ मलाई।
ओभर हो नि।
Thank you.
हुन्छ ल।
यो हजुरको नयाँ गीत आएको के हो? तपाईँको नयाँ गीत आएको छ अरे, के गीत हो भन्नु त?
पोखरेली नानी।
ए हो, हामी सुन्छौँ है,
मेलिना दिदीले गाउनुभएको।
हजुर, मेलिना दिदी र हाम्रो
हामी सुन्छौँ है।
अँ, मैले हेरेको थिएँ अस्ति।
मौसम सरको।
मेलिना राई भनेको मेरो एकदम फेभरेट चर्चित कलाकार हो, सिङ्गर।
फेभरेट, अँ रूहानीको फेभरेट भनेर भनिरहेको थिएँ है।
चलचिकला
के भन् के हो रितु?
के रे?
जोजोगप्पा।
रितु पनि आएछ नि। रितु मेरो साथी हुन्।
कस्तो राम्ररी बकिया आज यो।
हेर त, हेर, फुली पनि लगाएको, सिन्धु पोते पनि लगाएको छु, हेर्न यहाँ।
हाङमा के त ओके रूहानी ल हजुर राम्रोसँग फोटो एडिट गर्नुहोस् है।
ओके
हुन्छ।
ओके।